कामनपाले न्यू रोडमा मात्रै फुटपाथ बनाएर आफूलाई सीमित राखेको छैन। यही तिनकुने बागमती किनारमा एकीकृत बागमती सभ्यता समिति उसले गर्नुपर्ने काम पनि कामनपालाई जिम्मा लगाएर कानमा तेल हालेर बस्दछ, जो कामनपाका कर्मचारीहरूले खोला सफा गरेको टुलु टुलु हेर्दछ, जो सुकुम्बासी खोलातिर बाट हटाउ भन्दै सर्वोच्चको आदेशलाई पनि सुन्या नसुन्याइ गरेर बस्दछ। यो स्यालको मुटु भएको एकीकृत बागमती सभ्यता समितिलाई चिरफार गर्दै सिंहका मुटु भएका बालेनले तिनकुने क्षेत्रमा देखाइदिए कामनपाको मेयर कति शक्तिशाली छ भनेर। बाटोभन्दा पनि ठुला फुटपाथ बनाउँदैछ यहाँ महानगर। बागमती सभ्यतालाई यत्रो एरिया मिचेर घर संरचना व्यापार व्यवसाय बनाएको थाहा थिएन र कामनपाले एकपछि अर्को घर, होटल, पर्खाल सबै भत्कायो र खोला कोरिडोरको मापदण्ड सबैले फलो गर्नुपर्दछ भन्ने एउटा उदाहरण पनि पेश गर्यो। कतिपय विरोधीहरू भन्दछन् बालेन भनेको भत्काउने बिगार्ने डोजर बालेन हो, यसलाई बनाउन आउँदैन भन्दथे। आज त्यस्तो भन्ने मानिसहरू पनि गुपचुप छन्। तिनकुनेमा सडक जत्रै एकदम गुणस्तरीय फुटपाथ बन्दैछ। काठमाडौँभरि नै नयाँ फुटपाथहरू बन्दैछन्। कालीमाटी, कलङ्की, कुलेश्वर, त्रिपुरेश्वर, बानेश्वर, थापाथली जताततै नयाँ फुटपाथ बनिरहेको दृश्य तपाईँ हामीले प्रत्येक दिन जस्तै देखिरहेका छौँ। बाढी आउन अघि र बाढी आएपछि पनि डोजर खोलाभित्रै पसाएर बागमती, विष्णुमती, धोबी खोला, कपन, सामाखुसी लगायतका स्थानहरूमा काम गर्ने महानगर नै हो। हरिया लुगा लगाएर खोला नाला, सडक छेउछाउ झार उखल्ने, सरसफाइ गर्ने महानगरकै कर्मचारी हुन्। सडक विभागको मातहतमा पर्ने रिङ रोड क्षेत्रमा पनि काम गर्ने हरिया लुगा लगाउने महानगरकै कर्मचारी हुन्। यसरी केन्द्रीय सरकार भागबण्डा कसैको मान्छेलाई कहाँ नियुक्ति गर्ने भन्दै होडबाजी गर्दा देश विकास गर्ने त स्थानीय सरकारले पो रहेछ। सबै मेयर बालेन जस्तै भए नेपाल कस्तो होला? काठमाडौँको मेयरलाई सबैले चिन्दछन्, तर भक्तपुरमा को मेयर छन्, पोखरामा को छन् थाहा छ कसैलाई? किनभने काम पनि त गरेर देखाउनु पर्यो, तब मात्रै मान्छेले चिन्दछन्। बालेन शाहलाई अफिस समयमै कतै गएर भाषण दिएको, फुलमाला लगाइदिएको, किताब विमोचन गरेको देख्नुभएको छ? यस्ता समय बर्बाद गर्ने बानी बालेनको छैन। न त मैले यो गरेँ त्यो गरेँ भनेर टिभी मिडियामै आएर हाबी हुन्छन्। चुप लाग्ने र सही काम गर्दै अघि बढिरहेका छन्। त्यही भएर पनि होला बालेन नेपालमा मात्र होइन, अहिले त विश्वभर नै चिरपरिचित छन्। टाइम म्यागजिन, न्युयोर्क टाइम्स जस्ता ठुला ठुला अखबार पत्रिकाहरूले पनि चर्चा परिचर्चा हाम्रा नेताहरूको आएको छ र मेयर भएर पनि यति गरेका छन् भने प्रधानमन्त्री भयो भने नेपालको काया पलट नै गर्नेछन् बालेन शाहले। यसरी तिनकुने फुटपाथको सन्दर्भमा यति भन्नु जायज नै हो जस्तो लाग्दछ हामीलाई। कतिपयले यस्तो सानो मसिनो काम भन्लान्, तर यो सजिलो भने पक्कै थिएन। न कतैबाट साथ र सहयोग पाए, न त विरोधीहरूले महानगरका कर्मचारीहरूलाई हातपात गर्न खोज्दा, पत्रकारहरूको क्यामेरा खोस्न लाग्दा पुलिस प्रशासन नै आयो। गल्ती भएको देख्दा त्यत्रो बाजाबाज हुँदा, करिब 100-200 मानिसहरूको जमात हुँदा पुलिसको उपस्थिति थिएन। माइती घरमा दुईजना मानिसहरू सरकारको बारेमा विद्रोह गर्दा आउने पुलिस महानगरको सयौँ मानिसहरू आएर मुठभेड गर्दा पनि उपस्थिति जनाउँदैनन्। यसैबाट पनि बुझिन्छ आफ्नै देशभित्र पनि आपसी समन्वय छैन। यो सफल भइहाल्छ कि भनेर खुट्टा तान्ने प्रवृत्ति छ हामी नेपालीहरूको, र यस्तो तालले देश कसरी विकास हुन्छ यो जनताले बुझ्न जरुरी छ र 2084मा आफ्नो शक्तिको प्रदर्शन गर्न पनि जरुरी छ भन्दै आजका लागि हामी यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। भविष्यका दिनहरूमा पनि तिनकुने फुटपाथले के कस्तो स्वरूप परिवर्तन गर्नेछ हामी समय अनुकूल अपडेट लिएर देश नेपाल च्यानलमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
यो च्याप्पै जोड्नु, च्याप्पै जोड्नु।